नमस्ते सबैजनालाई। अहिले हामी चाहिँ हङकङ जाँदैछौँ। मेरो दुईवटा छोरी, ज्वाइँ अनि म। अनि अहिले हामी चाहिँ ड्युटी फ्रीमा सपिङ गर्दै, यताउति हेर्दै, अनि ड्युटी फ्री सपिङ गरेपछि हामी चाहिँ लन्चमा गएर बस्यौँ अनि लन्च खायौँ। लन्च खाएर इन्जोय गऱ्यौँ अनि यसो गफ गर्दै फोटो खिच्दै बस्यौँ। अनि मेरो ठुलो छोरीले चाहिँ नखिच भनेछ। अनि त्यसपछि अनि हामी जहाजमा पस्यौँ। यो चाहिँ मेरो र मेरो कान्छी छोरीको फर्स्ट बिजनेस क्लास ट्रिप हो। हामी चाहिँ एकदम एक्साइटेड छौँ। अल thanks to मेरो ज्वाइँ अनि मेरो छोरीलाई। उता मेरो कान्छी छोरी चाहिँ खुसी भइरहेको छ। अनि हामी ड्रिङ्क चियर्स गऱ्यौँ। मेरो स्याम्पेन, मेरो कान्छीको अरेन्ज जुस। अनि मेरो ठुलो छोरी र ज्वाइँ चाहिँ अलिक पछाडि छ। अनि के के रहेछ भनेर यसो स्टोरेजहरू ओपन गर्दै हेरेँ। यसमा पानीको बोतल, मिनरल वाटर बोतल अनि पाउच। पाउचमा चाहिँ अब त्यो टुथब्रसहरू, टुथपेस्ट के के थियो। अनि यसमा चाहिँ सायद मोबाइल राख्ने स्टोरेज होला। मैले चाहिँ राति सुत्दाखेरि चाहिँ मोबाइल राखेको थियो। अनि यो खोलेर हेऱ्यो, यसमा चाहिँ रिमोट रहेछ, टिभीको रिमोट कन्ट्रोल। अनि मजाले बसेर इन्जोय। हिन्दी फिल्म अलरेडी मैले लगाइसकेको थिएँ। ब्रह्मास्त्र भन्ने फिल्म चुज गऱ्यो। अरू त राम्रो त्यति हेर्ने लागेको थिएन। अनि जे होस् राम्रै रहेछ यो फिल्म चाहिँ। अनि त्यसपछि तल मेरो ब्याग छ। अनि मेरो सेकेन्ड ड्रिङ्क आयो। मैले चाहिँ कोक अर्डर गरेको थिएँ, कोक र अनि स्न्याक। अनि त्यसपछि हाम्रो लन्च सुरु भयो। पहिला चाहिँ स्टार्टर्स आउँदो रहेछ मेनुमा, अनि हामीले चाहिँ आफूले चुज गर्न पाउँदो रहेछ। अनि स्टार्टर्स खाँदै मुभी हेर्दै इन्जोय गर्दै उता मेरो कान्छी पनि इन्जोय गर्दैछ। मेरो कान्छी छोरी चाहिँ 18 वर्षपछि हङकङ जाँदै हो, त्यही भएर she is very excited. अनि त्यसपछि अनि हाम्रो लन्च आयो, लन्च खायो, मिठै भयो। अनि सबै खाइसकेपछि चाहिँ अनि हामी चाहिँ सुत्ने तर्खरमा लाग्यो। अनि सुत्ने चाहिँ अब बिजनेस क्लासमा चाहिँ बेड जस्तै मजाले सुत्न मिल्दो रहेछ, त्यही भएर एकदम कम्फर्टेबल भयो। अनि मजाले निद्रा नि लाग्यो। जे होस् राति चाहिँ जहाज हल्लिएको थियो, त्यो चाहिँ थाहा पाएँ। अनि यताउति अलिअलि यसो भिडियो खिच्ने ट्राई गरेँ। अनि उता चाहिँ मेरो कान्छीलाई लुकेर भिडियो खिचेँ, फेरि मान्दैन नि त, धेरै रिसाउँछ। अनि मजाले सुतेँ। त्यसपछि बिहान भयो। बिहान चाहिँ अनि हाम्रो ब्रेकफास्ट सुरु भयो। ब्रेकफास्ट पनि मिठै थियो, फ्रुटहरू पनि थियो। अनि फेरि मुभी हेर्दै ब्रेकफास्ट खायौँ। अनि चिया अर्डर गरेको थिएँ मैले। अनि त्यसपछि चिया पनि मैले दुई कप खाएँ, किनभने म त टी लभर हो नि त। वान कप फिनिस हुने बित्तिकै "Can I have another one tea please?" भनेर मागेँ। अनि फेरि ल्याइदियो। अनि फेरि चिया खाएँ। अनि सब ब्रेकफास्ट पनि सबै अलमोस्ट फिनिस गरेँ। उता चाहिँ कान्छी छोरी चाहिँ अब सिरियस भएर बसेछ, किनभने हाम्रो ल्यान्डिङ हुने टाइम भयो नि त। ल्यान्डिङ हुने बेलामा चाहिँ मेरो छोरीले चाहिँ कान दुख्यो भन्छ कि, अनि त्यही भएर अनि सिरियस भएर बसेछ नबोलिकन। अनि हामी ल्यान्ड भयो। अनि एयरपोर्टमा मेरो ठुलो भाइ लिन आएको थियो। अनि हामी चाहिँ घर जाँदै ट्याक्सी स्ट्यान्डतिर जाँदैछौँ। Thank you.